सबभन्दा पहिले हिजोको घटनाक्रम भन्दा पनि म निर्वाचित भएर आइसकेपछि 3, 4, 5 वटा काम, मैले फेरि दोहोऱ्याएँ, 3, 4, 5, 3वटा मुख्य काम, 2टा सहायक काम गरी हामीले कम्तीमा 5वटा देखिने काम गर्नुपर्छ जुन प्रत्यक्ष रूपले जनतासँग जोडिएको हुनुपर्छ भन्ने काम हामीले सुरुवात गऱ्यौँ। जसमध्येको एउटा प्रमुख काम भनेको हाम्रो पालिकाभित्र रहेको 96% उर्वर कृषि भूमिलाई सिंचित गर्नको लागि हामी कहाँ नहर त छ, तर त्यो नहरले पानी दिँदैन। त्यसकारणले हामी कहाँ रहेका पर्याप्त मात्रामा सेलो ट्युबवेलहरूमा अहिले अत्याधिक खर्चिलो, मैले विज्ञप्तिमा पनि हाम्रो छ त्यो 400 रुपियाँदेखि 500 रुपियाँ प्रति विद्युतीय सिँचाइ प्रणालीबाट सिँचाइ व्यवस्थापन गरौँ र त्यस उद्देश्यका साथ हामी 5 वर्षभित्र यो पालिकामा भएभरिका खेतमा जहाँ सिँचाइ सुविधा पुगेको छैन ती सम्पूर्ण खेतलाई सिंचित गर्नको लागि हामीले कृषि विद्युतीकरण कार्यक्रमलाई अगाडि बढायौँ र त्यसमा करोडौँ बजेट पालिकाले विगतका वर्षमा पनि राख्यो, यस वर्ष पनि हामीले करोडौँको बजेट लगानी गरिरहेका छौँ। र यो बजेटहरू लगानी गरिरहँदा हामीले तत्कालीन अवस्थामा पनि विद्युत प्राधिकरणका सम्बद्ध निकायहरूसँग समन्वय गरेकै हो, तर उहाँहरूको सबभन्दा समस्या कहाँ यहाँ देखिया छ कि हाम्रो कृष्णजीले उठाउनु भएको थियो यो बिचको कुरो के हो, भित्रको कुरो के हो भन्दा उहाँहरूको क्लियर नियत के हो भने पालिकाले बजेट छुट्याओस् र त्यो बजेट विद्युत प्राधिकरणलाई दियोस्, विद्युत प्राधिकरणले आफ्नो ढङ्गले त्यो विद्युतीकरणको काम गरोस् भन्ने उहाँहरूको भित्री चाहना यो हो। र यहाँहरूलाई मैले बताउँ, जिल्ला दर रेटमा जिल्ला जुन दर रेट छ त्यो दर रेटका हिसाबले पालिकाका प्राविधिकहरूबाट गरेर पोल तार तय गर्दाखेरि मानव कुनै कन्सेप्टमा हामीले यदि 200 गर्न सकिरहेका छौँ, 200 जिल्ला दर रेट 200 पोल तारको लागि त्यही बजेटमा काम भइरहेछ भने त्यो विद्युत प्राधिकरणलाई दिने हो भने 75देखि 80 भन्दा बढी उहाँहरूले गरिराख्नु भएको छ। यति भास्ट डिफरेन्स देखिएको छ। यद्यपि उहाँहरूले सिफारिस गरेकै अवस्थामा हामीले कामहरू अगाडि बढाइरहेका छौँ र त्यो भइसकेका कामहरूमा पनि उहाँहरूले विद्युत सप्लाई गर्ने लगायतका टेक्निकल पार्टहरू त उहाँहरूको हातमा हुन्छ, उहाँहरूले नगरिदिएको कारणले हामीलाई यो बारम्बार यो समस्याहरू झेल्नु परिरहेको छ। अहिलेको प्रसङ्गमा हेर्नुहुन्छ भने एक वर्ष अगाडिदेखि नै हाम्रो प्रतापपुर गाउँपालिकाभित्र हामीले जुन कृषि विद्युतीकरणका कामहरू अगाडि गऱ्यौँ, उहाँहरूले त्यो लाइन कनेक्सन गर्ने विषयमा पनि ठाउँ ठाउँमा विवाद गर्नुभयो। हामीले जोड्दैनौँ, हाम्रो यो मापदण्ड दिँदैन, यो गर्दैन, त्यो गर्दैन, तमाम बहानाहरू उहाँहरूले बनाउनु भयो। र त्यसको भित्री कारण मात्रै के भने यो रकम पालिकाले विनियोजन गरोस् तर सञ्चालन गर्ने जिम्मा हामीलाई दियोस्, हामी त्यो मामला पनि तयार। हामी चाहन्छौँ यो प्राविधिक सेक्टरको काम विद्युत प्राधिकरणले नै गरिदिए हुन्थ्यो, तर जिल्ला दर रेटमा गरोस् र हामीले यदि लगानी 1 करोड गर्छौँ भने प्राधिकरणले पनि 1 करोड लगानी गरेर 2 करोडको काम उसले गरोस्, हामी दिनलाई हामीलाई कुनै आपत्ति छैन भन्ने कुरा पनि सम्बन्धित पदाधिकारीहरूसँग बारम्बारको भेटघाटमा हामीले भन्ने गरेकै छौँ। तथापि अहिलेको कन्टेस्टमा हामीले 5 वर्षभित्र यो पालिकाको सम्पूर्ण 96% उर्वर कृषि भूमि र 83वटा टोललाई पोल तार र चाहिने ठाउँमा ट्रान्सफर्मरको व्यवस्थापन गरेर हाम्रा किसानहरूको सिँचाइ सुविधा प्रदान गर्ने काममा हामी अगाडि बढौँ भन्ने लक्ष्य लिएर अगाडि बढिरहँदा प्रदेश सरकारको विशेष हाम्रो आग्रहमा प्रदेश सरकारको तर्फबाट 1 करोड रुपियाँ स्पेसल एउटा प्याकेजको रूपमा कुनै एउटा वडालाई इङ्गित गरेर यो विकास निर्माण, यो के अरे कृषि विद्युतीकरणको नमुना कार्यक्रम अगाडि बढाउँ भन्ने उद्देश्यका साथ यो कार्यक्रम हामीले लन्च गरेका थियौँ। उहाँहरूसँग पटक पटक, एकचोटि मात्रै होइन, पटक पटक उहाँहरूलाई यही च्याम्बरमा प्रदेश महाशाखाका प्राविधिकहरू, हाम्रा प्राविधिक र विद्युत प्राधिकरणका सम्बन्धित निकायका प्राविधिकहरूलाई यही च्याम्बरमा पटक पटक राखेर छलफल गरायौँ, लिखित पत्राचार गऱ्यौँ, उहाँहरूलाई सर्वे गरायौँ। हामी हाम्रा आफ्नै प्राविधिकहरू, हाम्रा आफ्ना कर्मचारी साथीहरू पनि सँगै मिलेर सर्वे गराउनु भयो। तर उहाँहरूको नियत कहाँ लुकेको रहेछ भने यो पैसा हामीलाई हालिदिएपछि, किनभने प्रदेशले सिधै पालिकालाई दिने अवस्था थिएन, उहाँहरूले हामीलाई पैसा हालिदिएपछि हामीले काम गराउँछौँ भन्ने उद्देश्य त्यति मात्रै हो मैले बुझेको। त्यस कारणले उहाँहरूले डिले गर्ने काम, ढिलो ढिलो गर्ने काम गर्नुभयो र अन्तिममा आएर हामीलाई वैशाखको 31 गते म प्रदेशको मन्त्रालयमा पुगिरहँदा त्यहाँबाट के कुरा आयो भने तपाईँका प्राविधिकहरूले, त्यहाँका इन्जिनियरहरूले हामीलाई इस्टिमेट नदिएका कारण हामी गर्न बाध्य भएनौँ। भएनौँ भन्दा नि उहाँहरूलाई यो ठेक्का निकाल्नको लागि पनि कम्तीमा 30 दिन समय चाहिने, आशय सूचनाको लागि कम्तीमा एक हप्ता समय चाहिने, सम्झौताको लागि एक हप्ता समय चाहिने, त्यो समय अपुग भयो हामीलाई। त्यसकारण हामीले यो काम गर्न सकेनौँ भन्ने ढङ्गको कुरा गरिसकेपछि मैले फेरि त्यही कार्यालयबाटै भौतिक योजनाको ऊर्जा महाशाखाबाटै सम्बन्धित निकायका पदाधिकारीहरूलाई मैले आग्रह गरेँ, कम्तीमा आज एक दिन हो, यहाँहरूले यदि दिइदिनु भयो भने निश्चय पनि हामी यो कामलाई अगाडि बढाउन सक्छौँ भन्ने तत्कालीन अवस्थाका तमाम मन्त्रीज्यूहरूसँग पनि कुरा गर्दा उहाँहरूले ल ठिक छ यसलाई अगाडि बढाउँ भन्ने उद्देश्यले हामी गऱ्यौँ। तर विद्युत प्राधिकरणले यो पनि गर्न मानेन, हामी गर्दैनौँ भन्ने ढङ्गको हामीले गर्न अप्ठ्यारो छ भन्ने कुराको उहाँहरूले जवाब दिनुभयो र त्यो कुराहरू गरिरहँदा समग्र रूपमा पालिकाको एउटा समुचित विकास हुने हाम्रो लगभग 1 करोडको प्रोजेक्ट आज उहाँहरूको कारणले, उहाँहरूको अकर्मण्यताका कारणले, विशेष गरी सूर्यपुरा प्रशाखाका अकर्मण्यताका कारणले, जसले सबै सर्वेहरू पहिल्यै गरिसकेको इस्टिमेट मात्रै नगरिदिएका कारणले हाम्रो यो योजना फ्रिज हुने अवस्थामा पुग्यो। अर्को कुरा यहाँ के अरे हाम्रो कृषि मिटरका कुराहरू, कृषि मिटर अरू अन्यत्र जानै पर्दैन, हाम्रो बर्दघाट शाखा पनि छ यहाँ। 5 कट्ठा 10 कट्ठामा उहाँहरूले कृषि मिटर उपलब्ध गराइराख्नु भएको छ। हामी कहाँ किन यस्तो विभेदकारी नीति? हामीले एक बिघा जग्गा नभएको व्यक्तिले मिटर नपाउने, कृषि मिटर नपाउने, ती कुराहरूमा पनि बारम्बार हामीले सम्बन्धित पदाधिकारीलाई सचेत गरायौँ। उहाँहरूलाई भन्यौँ के हो यो तपाईँहरूको अरू पालि नीति त प्राधिकरणको एउटै होला, फरक फरक नीति त हुँदैन, जिल्ला पछि पनि यो पालिका पछि फरक नीति बनाएको कारण के हो भनेर पनि सोद्धा उहाँहरू यसमा केही उत्तर दिन चाहनु भएन र यो हाम्रो निर्णय हो, यही अनुसार गर्नुपर्छ भन्ने बाध्यात्मक परिस्थिति सिर्जना गर्ने काम गर्नुभयो। अर्को हाम्रो सडकहरू बनाइरहँदा अहिले देख्नुभयो होला तपाईँहरूले, विभिन्न ठाउँमा सडक बनाउँदाखेरि पोलहरू दुई तिनवटा पोलहरू यदि बिच सडकको सेन्टर लाइनमा पऱ्यो भने हामीले सारिदिनुहोस् 2-4 फिट 5 फिटभन्दा लिखित रूपले आग्रह गर्दा पनि उहाँहरूले त्यो गरिराख्नु भएको छैन। धेरै टाढा जानु पर्दैन, यहीँ प्रतापपुर गाउँपालिका भवन अहिले बनिरहेछ, यहीँ अगाडिको लाइनको अवस्था हेर्नुहोस्, हामीले गेट निर्माण गर्ने क्रममा हाम्रो ठेकदार छ, त्यसको लागि पटक हामीले तागेदा गरिसक्यौँ, उहाँहरूले त्यतिसम्म काम नगरिदिएर हाम्रो कामहरू बाधित भइरहेछ। समग्रमा उहाँहरूको नियत के भने यो छुट्याएको बजेट चाहे त्यो पालिकाको होस्, वडाबाट छुट्याएको होस् या प्रदेश र सङ्घको जति बजेट होस्, यसको सबै कार्यान्वयन गर्ने काम हामीलाई गर्नुभयो भने मात्रै हामीले गर्छौँ भने भित्री इन्टेन्सन त्यो हो उहाँहरूको। किनभने उहाँबाट गर्नुभयो भने हामीले जिल्ला दर रेटमा गर्दा 3 गुणा काम हुने, विद्युत प्राधिकरणले त्यही काम गर्दा 3 गुणा कम काम हुने। आखिर यो किन यस्तो? काम त्यही हो, जिल्ला दर रेट अनुसार गर्न किन नसक्ने उहाँहरूले? त्यस कारण ती समस्याहरूका कारणले गर्दा यो कन्फ्लिक्टहरू उत्पन्न हुँदै गएको हो। र हिजोको घटना चाहिँ एकदम त्यो कपोलकल्पित, कुनै खासै त्यहाँ कुराकानी भएको यथार्थ किन तपाईँहरूले गरिदिनु भएन? यो कुरा आज मात्रै होइन, म कोरिया भ्रमण जानुभन्दा एक दिन अगाडि प्रमुख जिल्लाधिकारीकै चेम्बरमा बसिरहँदा मैले त्यो कुरा गरेको हो उहाँहरूलाई। तपाईँहरूको कारण मेरो 1 करोड फ्रिज भइरहेको छ, यो फ्रिज भयो भने म कोरियाबाट फर्किने बित्तिकै यो विषयमा तपाईँहरूसँग गम्भीर छलफल गर्छु। संजोग के भयो भने हिजो प्रभात फेरीको कार्यक्रम थियो, हामी सबै गएका थियौँ, मैले कुरा निकाले पनि होइन, यो विद्युत प्राधिकरणका हाकिमले आफै कुरा निकाले, हजुर मैले त गरिसकेँ यो काम, समय बितेर गरेको कामको के अर्थ भयो? त्यही विषयमा तपाईँहरूले जुन यो गर्नुभएको छ यो पक्कै यो क्षमायोग्य काम छैन भनेको प्रमुख जिल्लाधिकारी त्यही हुनुहुन्छ, समन्वय प्रमुख त्यही हुनुहुन्छ, सुरक्षा निकायका तमाम पदाधिकारी हुनुहुन्छ, मेरा सहकर्मी अन्य पालिकाका प्रमुखजीहरू पनि हुनुहुन्छ, ती कुराहरू त्यहाँ भएको हो। र त्यो भनिरहँदा एकजना त्यही मध्येको के कर्मचारी थिए, उनले प्रशासन शाखा हेर्ने सायद, उनले अलि अभद्रतापूर्ण कुराहरू पनि गर्न थालिसकेपछि थोरै हटटक चाहिँ भएको हो। तर त्यो हटटक भरिरहँदा यस्तै विज्ञप्ति जारी गरेर यतिसम्म गरिसक्नुपर्ने परिस्थिति मैले देखेको थिएन। यद्यपि उहाँहरूलाई के लाग्यो गर्नुभयो, तर पनि हाम्रो मूल उद्देश्य के भने हाम्रो पालिकाको समग्र विकास निर्माणको काम भन्दा नि उहाँहरूसँग सम्बन्धित रहेको कृषि विद्युतीकरणको काम जुन हाम्रो मुख्य योजना पर्छ, त्यो योजनामा उहाँहरूको सुरुदेखि नै असहयोग हामीले देखिरहेका छौँ र त्यो असहयोगका कारण हामी बाध्य भएका छौँ। अहिले जब हाम्रै पालिकाभित्र 15 मेगावाटको गण्डक जलविद्युत केन्द्र यहीँ छ, विद्युत प्राधिकरणको प्रशाखा कार्यालय यहीँ सूर्यपुरामा छ, अनि हाम्रै पालिकाभित्र रहेका कार्यालयहरूले पनि हामीसँग कोअर्डिनेसन नगरी हाम्रा विकास निर्माणका काममा बाधा दिन्छन् भने हामीले त्यो कार्यालय किन चाहियो भने यो बहसको विषय भएन र। साधारण कुरा तपाईँले धेरै म टाढा लान चाहन्न। यहीँ धर्मौली हाम्रो बैदौली, यहीँ वडा नम्बर 5 को बैदौली भन्ने ठाउँमा 4-5 वटा घर छ, त्यहाँ बाँस जसले उद्धत भएर लाग्नु भएको अवस्था हामीले देखेका छौँ। त्यसर्थ यस्ता कामहरू गर्ने जुन भइरहेको छ, जुन हाम्रो विकास निर्माण कामलाई प्रभावित गर्ने काम विद्युत प्राधिकरणका तत्त निकायका कर्मचारी साथीहरूबाट भएको छ, यो यथाशीघ्र सचियोस् हामी कामना गर्न चाहन्छौँ। सचिएन भने निश्चय पनि यहाँका जनताले मुड बनाइसकेका छन्। मैले यहाँहरू मार्फत पनि भन्नुपर्छ, यहाँका जनताले मुड बनाइसकेका छन्, हामीले केही गर्नै पर्दैन जस्तो लाग्छ मलाई। जुन उहाँहरू जति पीडा थप्दै गइराख्नु भएको छ यहाँका आम जनतालाई, त्यो पीडाको अति भन्छ, अतिको एउटा अन्त हुन्छ, त्यो परिस्थितिमा पुगिसकेको छ नेपाल विद्युत प्राधिकरण। त्यस कारणले त्यसमा समयमा सचेत हुनुपर्ने अवस्था मैले देखेको छु। समयमा सचेत हुन म आग्रह पनि गर्न चाहन्छु र सम्बद्ध निकायहरूलाई पनि के ध्यान आकर्षण गराउन चाहन्छु भने यी कुराहरू विकास निर्माणसँग प्रत्यक्ष जोडिएका कुराहरूमा यदि नेपाल विद्युत प्राधिकरणले सहकार्य समन्वय गर्न सक्दैन भने त्यो लिखित रूपले उहाँहरूले भन्नु पर्यो, हामी गर्न सक्दैनौँ। होइन भने यस्ता प्रत्यक्ष जोडिएका विषयहरूमा यदि उहाँहरूले काम गर्नु भएन भने हाम्रो पालिकामा किन बस्नु पर्यो उहाँहरू? हामीले फुलमाला लगाएर उहाँहरूलाई स्वागत गर्नुपर्ने हो र? त्यस्ता कुराहरू असङ्ख्य छन्। त्यसकारण त्यस्ता काममा यहाँहरूको सक्रिय आज यो सहभागिता हो। मैले यहाँहरूलाई बताउनै पर्ने कुराहरू थियो। यस्ता धेरै अन्य उदाहरणहरू पनि छन्। मैले भनेको थिएँ यहाँ हामीले पत्राचार पटक पटक गरेका छौँ, पटक पटक म आफै भेटेको छु उहाँहरूलाई, म आफैले पनि भेटेर यी कुराहरू तपाईँहरूले गरिदिनुहोस्, किनभने हामीले लक्ष्य लिएका छौँ हाम्रो पालिकालाई मेरै कार्यकालभित्र बाँकी रहेको यही 3 वर्षभित्र पोल तार र आवश्यक परेका ठाउँमा ट्रान्सफर्मर व्यवस्थापन गरेर म कृषि विद्युतीकरणका सिँचाइ विद्युतीकरणका माध्यमबाट यहाँका जनताको उत्पादन लागत, यहाँका किसानहरूको उत्पादन लागत म घटाउन उद्दित छु। तपाईँहरू आफै सोच्नुहोस्, अहिले हामी 400देखि 500 रुपियाँ डिजल खर्चेर प्रति घन्टा सिँचाइ गर्न सजिलो कि 15 रुपियाँ प्रति घन्टा विद्युतबाट सिँचाइ गर्दा सजिलो?
अध्यक्षज्यू, अब के हुन्छ भन्नुहोस् त? तपाईँलाई सहयोग नगरेर योजनै फ्रिज हुने सम्भावना भयो। अब यति गर्दा पनि तपाईँलाई सहयोग भएन भने अब के हुन्छ त्यो प्रक्रिया?
होइन, अहिले हेर्नुहोस्, अहिले असाढ मसान्तको बेला छ। मैले हिजो पनि भने यो कुरा, उहाँहरूसँग पनि भने, असाढ मसान्तको बेला छ, हामी पनि व्यस्त छौँ, हाम्रो पनि योजनाहरू कार्यान्वयन गर्नुपर्ने चरणमा छन्। तर म एउटा कुरा यहाँहरू मार्फत के जानकारी गराउन चाहन्छु, यदि विद्युत प्राधिकरणको यही रवैया रह्यो भने हामीले ती कर्मचारीहरूलाई यदि विद्युत प्राधिकरणले कारवाही गरेन भने, जसले यस्ता कुकृत्यहरू गरिरहेका छन्, जसले यस्ता विकास विरोधी कामहरू गरिरहेका छन्, त्यस्ता व्यक्तिहरूलाई कारवाही भएन भने हामी बाध्य भएर यसमा एउटा सशक्त आन्दोलनको स्वरूप तयार गर्छौँ र त्यो आन्दोलनले निर्धारित गर्छ विद्युत प्राधिकरण यहाँ नवलपरासीमा चाहिने हो कि होइन।
यो तपाईँलाई मैले सोध्न खोजेको, विद्युत प्राधिकरण आफैमा ठिक भएन कि कर्मचारी ठिक भएनन्?
होइन, प्राधिकरण संस्था कुनै खराब हुँदैन। हेर्नुहोस्, त्यसको नेतृत्व गर्ने मान्छेको क्षमतामा भर पर्छ। अहिले जुन जिल्लाको नेतृत्व छ त्यो नेतृत्वलाई सबै कुरा थाहा छ, सबैसँग म पर्सनली पनि भेटघाट गरेको छु। यहाँको लोकल जुन नेतृत्व छ, लोकल नेतृत्व प्रत्येक इभेन्ट्समा मैले यहीँ बोलाएर भेटेको छु, उहाँहरूसँग बारम्बार बसेको छु। त्यो बसिरहँदा पनि उहाँहरूले यस किसिमका गैर जिम्मेवार काम गर्न कतिको सुहाउने कुरा हो र हुँदै नभएको कुरालाई आधार बनाएर उहाँहरूले यदि गर्नुहुन्छ, उहाँहरूले लेख्नु भएको छ उसमा विज्ञप्तिमा के अरे हामी सूर्यपुरा कार्यालय, तपाईँहरू आफै सोच्नुहोस्, कार्यालय किन चाहियो जब उसले काम गर्दैन जनताको भने कार्यालय किन चाहियो? मैले हिजो प्रमुख जिल्लाधिकारीज्यूलाई पनि भनेको यो कुरा, त्यही छलफलकै क्रममा हामी थियौँ, त्यहाँ पनि भनेको हो। जब उसले विकास निर्माणका कामहरूमा सहयोग गर्दैन, विभेदकारी नीति लिन्छ, यो यही जिल्लाको एउटा ठाउँमा 5 कट्ठामा कृषि मिटर दिने, प्रतापपुरमा किन एक बिघा चाहियो? एक बिघा यहाँ कोसँग जग्गा छ? एक ठाउँमा जग्गा छ कसैसँग एक बिघा? 5 कट्ठा, 7 कट्ठा, 10 कट्ठा, यहाँ चक्लाबन्दी त भएको छैन यहाँ। त्यसकारण त्यस्ता कुराहरू गम्भीर विषयहरूमा विद्युत प्राधिकरण सचेत हुनुपर्छ र अब आइन्दा पनि यस्ता कामहरू जुन हाम्रो पालिकासँग प्रत्यक्ष रूपले, अब 1 करोडले त मलाई लाग्छ प्रतापपुर गाउँपालिकाको एउटा वडामा 455वटा पोल र त्यसमा लाग्ने तार र 4वटा ट्रान्सफर्मर खरिद भएर त्यो वडा नै नमुना कृषि विद्युतीकरणको नमुना वार्ड हुने अवस्था थियो। यो विद्युत प्राधिकरणका गैर जिम्मेवारीपनका कारणले, उहाँहरूको गैर जिम्मेवारीपनका कारण भन्दा नि उहाँहरूलाई मैले भनिहालेँ, त्यही हो उहाँहरूको मुख्य उद्देश्य के भने हामीले गर्न पाउनुपर्छ। अहिले यहाँहरू प्रदेशको यो ऊर्जा महाशाखामा पनि सोध्न सक्नुहुन्छ। ऊर्जा महाशाखाले यस्तै हामीले बजेट विनियोजन गरे जस्तै उहाँ उसले पनि बजेट विनियोजन गरेको 5 करोड रुपियाँ उहाँहरूलाई दिएको छ, त उहाँहरूले काम पनि गर्न सक्नु भएको छैन, बजेट पनि त्यो फर्चोट पनि भएको छैन। त्यस कारणले उहाँहरूलाई हामीले के आग्रह गर्यौँ भने तपाईँहरूले उहाँहरूलाई पनि दिइदिनुहोस्, हामीले काम होस्। हामीलाई चिन्ता के भने काम हुनुपर्छ, हामीले लोक लक्ष्य पुरा हुनुपर्छ। त्यस कारण उहाँ लक्ष्य पुरा गर्नको लागि उहाँहरूले जुन ढङ्गको यो क्रियाकलापहरू प्रस्तुत गर्दै हुनुहुन्छ, निश्चय नै यो निन्दनीय प्रश्न हो, निन्दनीय विषय हो। यसमा यहाँहरूको पनि गम्भीर ध्यान आकर्षण हुनुपर्छ भन्ने मेरो मान्यता हो।